साथीहरू नमस्ते, मेरो च्यानल नेपाली युट्युबर उर्मिलामा धेरै धेरै स्वागत छ हजुरहरूको। सो साथीहरू, जस्तो कि हजुरहरूलाई थाहा छ मैले घर बनाउँदैछु। सो यो चाहिँ छत ढलान अस्ति भएको मैले भिडियो राखेकी थिएँ र छत ढलान भएपछि यहाँ चाहिँ हामीले पानी पनि राखेका थियौँ। 2-3 दिन भएको थियो पानी यहाँ राखेको, त्यसपछि पानी चाहिँ सुक्न थालेको थियो र पनि अलिअलि पानी त थियो, त्यही पनि फेरि मैले यहाँ पानी राख्दैछु।
यस्तो घाम छ हेर्नु साथीहरू। अब यहाँ पानी सुकेको थियो अलिअलि, पानी त लाउन पर्यो छतमा झन् पानी लाउनलाई। अब खाडोबाट।
बाफ्रे, एउटा यो गरा भर्नलाई कति टाइम लाग्दैछ, जबकि पहिलादेखि पनि पानी थियो, अलिअलि उता सुकेको थियो, तर लाग्छ यता ढलान भएर हो कि क्या हो, पानी धेरै बेरमा उता गयो। लगभग यो पानी मैले चलाएको 30 मिनट भइसक्यो, आधा घन्टा भइसक्यो, अहिलेसम्म पुरा भरेको छैन। अब लगभग भर्न थालेको छ। अब यहाँ बाँकी छ। यत्तिकै पानी थियो साथीहरू, यहाँ जति पानी छ नि हो त्यति नै पानी थियो। अब यहाँ अलिकति भर्न छ, यहाँ भर्न पर्यो, यहाँ भर्न पर्यो, हे एक घन्टा लाग्छ है क्या मलाई भर्नलाई। यस्तै छ साथीहरू। पानी भर्न चाहिँ एकदमै टाइम लाग्दैछ यो छतमा पानी भर्न, मतलब छतमा पानी भर्नलाई एकदम टाइम लाग्दैछ। सो म यहाँ बसेको छु, यति घाम छ हेर्नुहोस् त साथीहरू, त्यहाँ पानी भरिराखेको छ। ए म त काली हुन्छ जस्तै लागेर। अनि म चाहिँ यहाँ यो तिरपाल मुनि, यो सिँढीमा यस्तो तिरपाल छ, अनि यहाँ तिरपाल मुनि बसेको छु, यहाँ म बसेछु। यसरी सबै गरामा पानी राखेर लगभग 10 दिन जति गरामा पानी राख्यो, अनि त्यसपछि पानी फालेर अनि 10 दिनपछि फेरि यो काम सुरु भएको छ साथीहरू। यहाँ चाहिँ ट्रस्ट लगाउने हो, सो त्यही भएर ट्रस्टको पिल्लरहरू लगाएका छन्। सो काम फेरि सुरु भइसकेको छ ल हेर्नु साथीहरू। अनि यहाँ चाहिँ मेरो कपाल मेरो कान्छी बुहारीले कोरिदिँदैछिन्। मेरो कपालको भिडियोहरू पनि छन् साथीहरू, हेर्नुहोला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, कपाल कोरीबाटी गरेपछि फेरि हामी छतमा आयौँ हेर्नका लागि कतिको बन्दैछ, मिस्त्रीहरूले के के काम गरे भनेर। सो यहाँ चाहिँ वाल लगाइसकेका रहेछन्। यहाँ चाहिँ दुईटा कोठा टोयलेट बाथरुम बन्ने हो साथीहरू। अनि माथि चाहिँ ट्रस्ट राख्ने हो, अनि त्यसपछि रुममा चाहिँ जिप्सन राख्ने हो। सिमेन्ट बोर्ड भनेपछि जिप्सन आएको छ, त्यही राख्छन्, सायद त्यही राख्ने कुरो भएको छ। अब हेरौँ कस्तो के हुन्छ, अहिले त टाइम लाग्छ, लगभग 2-3 महिना अझै लाग्छ साथीहरू मेरो घर पुरै कम्प्लिट हुनका लागि। र यो पुरै घर बनेपछि कस्तो देखिन्छ, त्यही भएर मैले हजुरहरूलाई हमेसा भन्ने गर्दैछु, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोला, ताकि यो घर कम्प्लिट भएपछि कस्तो हुन्छ त्यो तपाईहरुको मोबाइलमा आउनेछ नोटिफिकेसन। त साथीहरू भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई, यदि मन पर्दैछ भने लाइक गर्नुहोला भिडियोलाई, र अझै पनि मन पर्दैछ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र आफ्नो साथीभाइहरूसित पनि सेयर गर्न सक्नुहुन्छ साथीहरू।
कहाँ भर्ने यार राजु, यहाँ टाइमै छैन यार।